ल यसरी हेर्नु त हाम्रो दिपेश दाईको बराबर छ है। यसरी भल सारिएको छ है। यता यो चाहिँ हाम्रो वासआउट हो है। यसरी ठ्याक्कसँगले यहाँ लिएर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ यत्रो गहिरो यार। ल यो चाहिँ हाम्रो सङ्घर्ष मार्ग पोल नम्बर 3 अगाडि ठ्याक्कै यहाँनिर हाम्रो साइला भाइले चट्ट यहाँनिर भल सार्नुपर्ने भएको कारणले यसरी खन्दैछौँ। ल एकदम ज्याङ्गो हाम्रो भाइ छ यहाँ। ल यो चाहिँ नगरकोट जाने माथि सिनौलो नौलो जाने बाटो यस्तो उकालो भइगयो। यो चाहिँ हाम्रो ठ्याक्कै शान्ति चोक निस्किने बाटो। ल यता उता गयो भने विष्णु ट्याङ्की जाने बाटो है त। ल यसकै मुनि। ल
आम्मा सफाइ त के हो किन भनौँ न।
ल
एकचोटि म उता जान्छु यसो, अहिले त्यो दाइलाई पठाइदिन्छु, कुरा गरौँ न गरेर नि। उयो तल कता छ
म त चुर्नु डुब्ने रहेछु त हौ अनि यार। ल हाम्रो भल यत्रो मुनि छ यहाँनिर भल देख्न सक्नुहुन्छ। यो भल
ए यो खन्ने गर्छ, म लिएर आउँछु। हिँड्छौँ
भाइकोमा छ, भाइकोमा छ नि त।
के भल यो
ए हो के छ?
चिज त्यहीँ छ नि।
ए ल ल ल ल, म त भाइ यतैको भनेको त।
होइन, चिज चाहिँ त्यहीँ
देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ यत्रो गहिरो यार, गहिरो न गहिरो रहेछ यो भल। यो यहाँ चाहिँ पुरै दुईवटा सिलिन्डर लाएर पनि अझ सानो सिलिन्डर लाएर
दाइ यो वासर भलै छ भने एकचोटि भल खोलेर हेरौँ न त।
पठाइदिन्छु कि कुरा गरौँ एकचोटि।
यसरी भल यत्रो मुनि रहेछ।
सुनाइ के हेरौँ नि त।
दाइको त्यो भल भयो भने घरको अगाडि पऱ्यो भन्ने कुरो चाहिँ भयो क्या मेन कुरो त।
हेर्नुहोस् यहाँ
दाइले खुदाउनु ओर्न गाह्रो हुन गयो।
ल ल,
भल हेर्नुहोस् है यस्तो छ।
त्यो त मेरो चलेन त हौ। यो कसरी बिग्राएको सेन्डल होइन? डाट नेट चाहिन्छ, नेट चाहिन्छ।
ल यसरी हेर्नु त हाम्रो दिपेश दाईको बराबर छ है। ल यस्तो गहिरो छ अनि।
गरेको कहीँ छैन।
ल हाम्रो दाई घर चाहिँ हाम्रो यहीँ नजिक हाम्रो दाईको यही देखिएको सफारी पनि दाईले यहीँ राख्नु भएको छ।
कोकादेखि लिएर खसीको पोकासम्म श्रमदान गरेर
कोकादेखि
चाहिएमा सम्पर्क गर्नुहोला हाम्रो दाईलाई।
माथि
ल यसरी यहाँ श्रमदान गरिदिँदै हुनुहुन्छ, हामीलाई सघाउँदै हुनुहुन्छ घर अगाडि
खोलासम्म होइन सर्पु
कोकादेखि लिएर घर अगाडि मेरो अब त्यसो नभनेर मेरो घरमा धारामा पानी नआएको हुनाले म पनि लागि परेको
गएर कोकामा
लागि परेको।
हुँ।
हो पानी किन आएन त हौ?
किन भन्नु धारा धेर भएर
अनि कोकाभरि पानी तान्नु गएको होइन,
गएर के गर्ने?
खोइ पानी
पानी बाँड्ने कर्मचारीहरू सबै दलाल छन्।
हो र?
जता पैसा त्यतै डल्को।
जता मलको त्यतै ढल्कु भन्छन्। पानी त दिन्छन्, राति दिन्छन्, तर कति बजे? 10:30 बजे, 9 बजे। अनि त्यति बजे जाडोमा को उठेर गर्छ भन्नु त?
धारा त लगाएको छ नि होइन माथिबाट।
लगाएको छ यहाँबाट।
ल
यहाँ हाम्रो सबै एउटै लाइन हो। यहाँ ऊ त्यहाँ खन्दै गरेको मेरो सोल्टीको।
ल पाइप पुर्नु, पाइप तान्नु होइन, जाली लाउनु, खोला खाल्ची धेरै कुद्यो।
नकुदेको होइन कुदियो, नगरेको होइन गरियो।
ड्रेन पनि बनाइयो, ड्रेनतिर पनि गइयो।
अब
ल
मेरो चाहिँ दम बढ्ने छ र बिरामी।
दम यसले ठिक पारिहाल्छ।
हजुर हजुर
औषध यो ज्याम्पल त दमको।
ल ल ल धन्यवाद। ल ल ल फेरि हामी त्यो भल चाहिँ यहाँ राख्छौँ र यहाँ राखेर हामी यहाँदेखि उँधो वास आउट राख्नेछौँ।
लुलो हुँदा त।
उता चाहिँ यस्तो ओह्रालो ओह्रालो बनाउनु पर्छ क्या।
ल हेर्नुहोस्,
उकालो
त्यहाँ
यता हाम्रो यसरी अब यो भल भेटिएको छ होइन, माटो फाल्दा फाल्दा थ्याकेको अवस्था। यहाँनिर अर्को फेरि
नपढाउनु हौ, पढाउनु पर्दैन क्या, बेदार्दैन
ठाउँ कोटाउँदैछौँ, यहाँनिर चाहिँ त्यो भल यहाँ राख्नेछौँ र अब यहीँदेखि फेरि वासआउट
त्यो तल निकालेको जोसमा कि साइला?
गोरेको छोरी
पनि राख्नेछौँ।
तल निकालेको जोसमा जसरी हान्दा हेर्ने, म त्यहाँदेखि साइकल
ल ल
अहिले कसले गोरेको छोरी हानेको लागि वाच टाइमको लागि त दुईवटा तिनवटा मलाई हेरिरहेको छ नि त्यस्तै।
यहीँबाटै मगाउनु पहिला माग्नु दिन्छ होला नि त। काट्नेले त के टाढाको के पो यार यो
काट्नेले कि भाँच्दिउँ यत्तिकै।
भात चाहिँ भने भात भातिन्छ
काट्नुपर्छ अहिले कता भएको छ रेडी छ पर्दैन ल्याइदिएन।
केले काट्नु त नि?
राख्छु। ल खै आएको भने कालो हाल्नु दिपेश दाइको झोला छैन, हौ त्यो ल्याउ
यहाँ चाहिँ यो पानी बिग्रेको कारणले गर्दाखेरि चाहिँ रोड फुटाएर खन्नु परेको अवस्था छ अहिले। पानीको सर्टेज भइरहेको छ एकदम धरानमा। यहाँ पनि होला।
ल। यो हाम्रो चाहिँ सङ्घर्ष चोकको यसरी भल सारिएको छ है। यता यहाँ थियो भल होइन, अब यता सारेर यहाँदेखि वासआउट जाने बनाएको छौँ।
दाजु उता टेस्टर छ कि? त्यो झोलामा टेस्टर छ, बाहिरको झोलामा हो, बाहिर यता उता उता दाजु।
त्यसको लागि यहाँ पर पहेँ पनि छ र हामी यहाँ चाहिँ अब रात परेको छ। ल दिपेश दाई, ल अब दिपेश दाई भित्र छिरेर एकदम भाइ धेरै नहल्लाउ है तल एकदम।
हजुर
ल भाइ अहिले छोड त, त्यहाँ त्यो छोड त, त्यो नगर, त्यो
दाजु, यो बास्केट झोलामा हेर्नु नि,
भरेको हाल्दा पनि हुन्छ भाइ, त्यो कप्लिङ कसिराखेको छ हल्लिँदैन कि, अनि गरौँ न। ल
तपाईँ के जानुभयो?
ल हाम्रो सङ्घर्ष चोकमा एकदम रात परिसकेको अवस्था है। यहाँनिर हामीले देख्न सक्नुहुन्छ यसरी भलहरू फिट गरेर यहाँ वासआउट निकालिसकेका छौँ। यो चाहिँ हाम्रो पाइप ब्लक भएको कारणले यहाँनिर वासआउट राखेका छौँ। यो चाहिँ हाम्रो घर अगाडि भल परेको हुनाले यो भल चाहिँ हामीले साटेको हो, यसरी सारेको भनौँ न, साटेको होइन सारेको हो। ल यस्तो छ है आजको रातको काम हाम्रो। खोइ त नि सुरजलाई थाहा होला। रात परिसकेको छ, चारैतिर झिलिमिली, बेहुसीले भन्नु मिल्दैन है, काम गर्नु परिरहेको छ यहाँनिर। हालत एकदम नाजुक भइरहेछ है, भोक लागिरहेछ, हम्मे लागिरहेछ सबैजना। ल यसरी खन्दैछौँ। ल हेर्नुहोस्, ल हाम्रो साइला भाइलाई हान्दैछ है। ल ल यसरी ल भयो, गइरह्यो भयो साइला भयो। त्यता होइन, उता त सोलो बना त, मुनि मुनि चढ, मुनि झरेर गर्न भइगयो।
त्यहाँ जग्गामा झार्दिमै घरमा पनि के सोलो बनाउँछ।
ल।
धरानमा पानीको सर्टेज भइसकेको जानकारी गराउँदछौँ। खडेरी लागेको छ। अब खडेरी लागेपछि यस्तै हो, राति काम गर्नुपर्ने। ल, यो चाहिँ हाम्रो वास आउट हो है। यसरी ठ्याक्कसँगले यहाँ लिएर चिटिक्कै म रात परिसकेको छ, भल सारेको छौँ यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि भएको कारणले, यो घर अगाडि भल भएको कारणले, यहाँ गाडी हुन अप्ठ्यारो भएको कारणले यसरी यहाँको भल चाहिँ सारेर हामीले यतापट्टि लिएको छौँ है त। ल, अब यसलाई पुर्ने काम चाहिँ भोलि हुनेछ। अहिले रात परिसकेको छ, वरिपरि झिलिमिली बत्ती मात्र बलिरहेछ, रात परिसकेको छ। र यो चाहिँ हाम्रो धरान ११ को सङ्घर्ष चोकमा है। ल,